Just block it and just move on with life, okay? अब I'm sure guys, मलाई धेरै मान्छेले मन पराउँदैन होला, which is fine. मलाई पनि मन पर्दैन गाइज कतिपय मान्छेहरू होइन। सो the best चाहिँ ब्लक गर्ने हो क्या। त्यो रुन्चेसँग चाहिँ गाइज यो आइडीमा चाहिँ रहेछ, अर्को आइडीमा त ब्लक हान्दै थियो। रोहानी त साथी हुनुपर्ने हो त यो आइडीमा त। मेरो लाइभ आएको छ त रोहानी। फिस।
स्वामी।
ठिकै थियो गाइज।
किन चुप मुख चुप लागेर बस्नुको? त्यो रन्डुलाई कराएर आउनु पर्थ्यो नि।
रोहानी यस्तो हुन्छ नि अब।
म हेर्दै थिएँ अझ।
गुमा ढुङ्गा हान्यो भने यस्तो हो क्या, गुमा ढुङ्गा हान्यो भने आफूलाई नै छिटका लाग्ने हो क्या। तैँले अहिले चाहिँ रोहानी मैले तँसँग जसरी बोल्छ नि अरूसँग बोलाए देखिस्, मैले यसरी टाढो टाढो वेमा बोल्ने जे पाइदिए बोल्यो भनेको तँसँग हो, तामानीसँग हो, एरीसँग, म जो पाइदिएसँग बोल्दैन नि त। अनि म पनि अब त्यसरी नै बोल्दै बस्यो भने त म र उमा के डिफ्रेन्स त अनि हो त भन्दा उसको र मेरोमा के फरक?
रिस उठेर हेर्दै थिएँ एकछिन लाइभ गाना हेर्दै थिएँ, लाइभ आएको थियो।
मैले बोलाएको होइन, उसले आफै रिक्वेस्ट पठाएको रहेछ, त्यो पनि मलाई होइन, तामाङले पठाएको। तामाङनी त अब त्यही त हो नि।
अझ फ्री वाइफाई नि, म त सुनिरहेको थिएँ।
अब फ्री फाइभ भयो भने के भनौँ, अब कनेक्ट गर्नलाई फोन छैन होला उनीहरूसँग। म फ्री नै फाइभ फाइभ भए पनि जताउँ त्यसो लाग्छ नि गाइज। अब त्यो how does it matter? खै तपाईँ कनेक्ट हुन सकेन।
अहिले कहाँ हुनुहुन्छ?
आफ्नो बारेमा सोच्नु।
अहिले कहाँ हुनुहुन्छ?
म भर्खर पोखरा आइपुगेको रोहानी, यहाँ पानी परिरहेको छ, त्यो भएर अड्किरहेको।
अनि मुनादीको हात गरेर माग्नु न आज।
मनाको हात माग्न लागेको।
मुरी जानेको छु।
अब भोलि मनाको घरमा जान्छु।
स्वामी।
अब गाइज ओए मना त छेत्री होइन, छेत्रीहरू केटी माग्न जाँदाखेरि के के लगेर जानुपर्छ सगुन?
केही पर्दैन।
ए यो पनि छेत्री हो नि।
केही पर्दैन।
ए ऊ पनि गएका।
के के लगेर जानुपर्छ गाइज?
स्वामी तपाईँले मलाई चाहिँ घुमाउनु न क्या हो? तोलोमा प्योसे आऊ तो यमम।
रक्सी त होइन, तामाङकोमा हो रक्सी।
स्वामी म अब स्वामी हिमोराको के इभेन्ट कहिले हुन्छ रे?
तेरो पासवर्ड बना न पहिला।
कहिले हुन्छ भनेको म अब बनाउँछु नेजे गरेर, नेजेलाई के भन्छ अरे?
हिँड्दै तपाईँ गयो आइडिया त्यो पनि।
म अब थाइल्यान्ड र बर्माको नजिकै गरेर गराउनुहुन्छ क्या स्वामी?
मना
त्यसैले स्वामी म आउँछु नेपाल, स्वामी मलाई बोलाउनु ला।
खै ओए यो आइडीमा मोडरेटर कम छ क्या हो? कि ड्याङ ब्लक हान्दा हुन्छ मान्छेहरूलाई नराम्रो कमेन्ट लेख्यो भने। Don't wait like ड्याङ के ड्याङ हान्दा हुन्छ, अलिकति भने कम हुन्छ नि त नि।
अब छवि दादा जानु भएन, छवि दादा जानु भएन।
लड्डु लाडु बिजनेस ट्रिप हो कि रोहानी यसपालि बिजनेसले गर्दा आएको।
स्वामी बोल्नु न, के साह्रो अल्छी लाग्छ, कमेन्ट नहेर्नु, मसँग बोल्नु त।
म तँसँगै बोलिरहेको छु रोहानी, मेरो आँखा पोलेर मात्रै हो। दिदी त्यो आगो निभाइदिनुहोस् न प्लिज, त्यो आगो चाहिँ प्लिज निभाइदिनुहोस् न, त्यसले आँखा लास्टै पोल्यो,
स्वामी जाडो छ, जाडो छ स्वामी।
धेरै जाडो छ नि।
मलाई पनि नेपाल आए भए पोखरा झापा सबै घुमाउनु ल स्वामी।
ल ल रोहानी, ल यसरी बोलौँ ल रोहानी, एकछिन मेरो आँखा लास्टै पोल्यो।
एउटा स्वामीको आँखा गरेर पुग्न भए भए राम्रो। अब के गर्ने जिन्दगी गोरमा दूर छु स्वामीसँग पनि।
रोहानी यहाँ नर न, रुँदाखेरि आँखा देखाएको छैन त, कस्तो घिनलाग्दो आवाज आएको रुँदाखेरि पनि, नदेखि पनि त्यो डर लाग्छ कि।
रन्डा स्वामी कलौटे।
त किन आएको रोहानी लाइभमा मसँग, मलाई किन? ए मैले पनि रिक्वेस्ट पठाएको त तँलाई त। त्यसरी रुँदा तेरो केटाको आवाज आउँछ कुकुर्नी।
स्वामी हेर्नु आज अङ्ग्रेजी केटाले एकजनाले के हात तानेर तानेर
गाइस तपाईँहरूले भ्लग हेऱ्यो कि हेरेन भन्नु त? भ्लग हेरेर थाहा भइसक्यो होला अङ्ग्रेजी केटाले पछि लाग्यो भनेर भन्छ नि, उल्टो भने क्या यसले चाहिँ अङ्ग्रेजी केटाको पछि लाग्यो कुकुर्नी। सबैजना भ्लग हेरिसक्यो, अब त थाहा भइसक्यो।
त्यो भ्लग गरेर हेर्नु लगाइ नयाँ मान्छे भए भए स्वामीको भ्लग गरेर थाइल्यान्ड घुमेको 1 2 3 4 5 कति डेसम्म छ स्वामी?
झुट नबोल। 6-7 डेसम्म छ, 7वटा भ्लग छ।
7 डेको अबि 7वटा। मेरो भ्लग त यस्तो खतरा खतरा, अबि मलाई त कति माया गरेका हौ भगवान्हरूले। अबि भ्लगमा त कति हँसाएको छु
रोहानी त रानी हो नि त, सेलिब्रेटी हो नि त नि, भ्युज आइहाल्छ नि।
रानी रानी। स्वामी नेपाल आए भए पनि अब नेपाली भनेको म नेपाली धेरै जानेको छु, केटाहरू जिस्काउने ल।
ल।
नेपालका केटाले फेरि ड्याम ड्याम कुटेर त जान्नन् होला नि फेरि जिस्काउँदाखेरि।
तेरो त बानी बेहोरा यस्तो छ, मुख पनि यस्तो छ, तल भुतालेर जान्छ होला।
अब उता म फेरि मेरो पछि लागे भए के गर्ने? स्वामीले सम्हाल्नुपर्छ फेरि केटाहरूले।
के रे रोहानी?
हजुर।
गाइज, म एक दुई दिनको लागि लाइभ यही आइडीबाट हुन्छ है, तपाईँहरू प्लिज नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस् है। म एक दुई दिनको लागि यही आइडीबाट लाइभ हुन्छु है। गुड नाइट टिना। भिनाजु कहिले फर्किन्छौ? टिना नआएर आजकल लाइभमा ट्याप ट्याप पनि हुँदैन। रोहानी,
स्वामीजीले अब त भुलिदिनु भयो।
रोहानी छक्का हो मिस्टर तामाङ रे? होइन, मेरो बहिनी हो।
नपर्नु त त्यो कमेन्ट पर्दा मलाई सुर्रु सुर्र खुट्टाको पोइन्ट।
आजकल के भएको होइन? कर्मालाई चिन्नुहुन्छ दाइ रे? चिन्दिनँ नि, नाम त धेरै सुने हो कर्मा भन्नेहरू। होइन रोहानी, मेरोमा पहिला यस्तो नराम्रो कमेन्ट नै आउँदैन थियो जति भ्युवर्स भयो भने। आजकल के भएको भन्ने मात्रै यार, के भएको गाइज यार?
त्यो राजीवसँग जोइन गरेर त्यो केटाहरूसँग।
कस्तो ए म त्यो भएर त जुधेर नबसेको नि, तिनीहरूसँग जुधेर बसेको भए झन् धेरै यस्तो मचिन्थ्यो। मेरो कमेन्ट सेक्सन पहिला कति राम्रो हुन्थ्यो, अहिले मेरो दिदी हुनुहुन्छ यहाँनिर, दिदीहरूले हेरिरहेछ, सबैजना छ, कस्तो अप्ठ्यारो हुन्छ केटी कतिजना के गर्छ।
मेरो त आँखा आउँदैन स्वामी। त्यो त एक दिन त्यो थापु ए के ग्याङ रे के ग्याङ त्योसँग जोइन गरेको थाहा भन्छ। अबि नराम्रो कमेन्ट कति आएको, म त कति कराएर टाउकै दुखेको त। अबि कति राम्रो मेरो बुढो
गाइज म्युट नगर्नुहोस् है, जे पाइ त्यो लेख्नुलाई सिधै ब्लक गरिदिनुहोस् है।
भाग्यो स्वामी, मेरो बुढो भनेको त भाग्यो हेर न, जुङ्गौटे जुङ्गौटे त भागेछ।
यसको आफ्नै दुःख छ फेरि।
स्वामी सिकाइदिनु न उसलाई पनि, जिर फेटेको गोरफेरमा चिरपटका खाएर मर फर्ने हो भनेर।
रोहानी तरमा पनिसमेन्टमा गेम खेल्ने।
स्वामी सुन न, तपाईँको त्यो भाइलाई पनि सिकाइदिनु, जिर फेटेको गोरफेरमा चिरपटका खाएर मर फर्ने हो।
विशालले लिनु खोज्ने होइन मतलब गाइस, सदीप मेरो साथी होइन भनेको क्या, यो दाइहरूले बोलाएको मेरो साथी होइन। सदीप कसरी भन्नु होइन, सदीप मेरो साथी होइन भनेको गाइस, दाइहरूले बोलाएको भन्दैछ।
कति बेर चाहिँ बस्दो रहेछ।
ल ल, यो पनि आइछ गाइस, तर यो भने आफूलाई नै छिटका लाग्ने हो क्या। तैँले अहिले चाहिँ रोहानी मैले तँसँग जसरी बोल्छ नि अरूसँग बोलाए देखिस्, मैले यसरी ठाडो ठाडो वेमा बोल्ने, जे पाइदिए बोल्यो भनेको तँसँग हो, तामानीसँग हो, एरीसँग, म जो पाइदिएसँग बोल्दैन नि त। अनि म पनि अब त्यसरी नै बोल्दै बस्यो भने त म र उमा के डिफ्रेन्स त अनि हो त भन्दा उसको र मेरोमा के फरक?
रिस उठेर हेर्दै थिएँ एकछिन लाइभ गाना हेर्दै हेर्दै थिएँ, लाइभ आएको थियो।
मैले बोलाएको होइन, उसले आफै रिक्वेस्ट पठाएको रहेछ, त्यो पनि मलाई होइन, तामाङलाई पठाएको। तामाङनी त अब त्यही त हो नि।
अझ फ्री वाइफाई नै म त सुनिरहेको थिएँ।
अब फ्री।